अहिले 55% काम सम्पन्न भएको यो परियोजना सन् 2019 को मार्चसम्म पूरा गर्ने लक्ष्य छ। नाकाबन्दीका बेला पेट्रोलियम पदार्थको अभाव भोगेका नेपालीले मोतिहारी अमलेखगञ्ज पाइपलाइन निर्माणप्रति चासो राखिरहेका छन्। यो योजना पूरा भएपछि पेट्रोलियम पदार्थ पाइपबाटै निर्वाध रूपमा अमलेखगञ्ज आउनेछ।
पूर्ण कामको मूल्याङ्कन गर्दा त हामीले 70% भन्दा बढी नै भनिन्छ, तर पाइपलाइन बिछ्याउने कार्य मात्रै गर्दाखेरि 55% भन्दा नि अलिक बढी नै हुन जान्छ।
कहिलेसम्म यो सकिन्छ?
यो लक्ष्य त हाम्रो मार्च, यो आउँदो मार्च, यो जनवरी अर्को 19मा 3, 4, 4-5 महिना छ, हो त्यो भित्र नै सक्ने हो।
भारततर्फ मोतिहारी र रक्सौल बीचको करिब 32 किलोमिटर मध्ये 4 किलोमिटर मात्र पाइप ओछ्याउन बाँकी छ। नेपालतर्फ भने पर्सा राष्ट्रिय निकुञ्जको 8 किलोमिटर दूरीमा पाइप बिछ्याउने काम हुन सकेको छैन। निकुञ्ज क्षेत्र भएकाले वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका कारण ढिलाइ भएको हो।
काउन्टिङ छपान भन्नाले त्यो तोकिएको क्षेत्रमा कुन कुन जातको रुखहरू छ, कुन प्रजातिको कति सङ्ख्यामा हुन जान्छ, त्यो गर्दै गएपछि पछि निस्किने हो।
कुन प्रजातिका, कस्ता
साल जातको यतिवटा देखियो निस्क्यो।
पाइपलाइन सञ्चालनमा आएपछि नेपाल आयल निगमको ढुवानी खर्च न्यून हुनेछ। त्यसबाहेक मिसावट र चुवावट पनि नियन्त्रण हुनेछ। यस्तै वातावरणमा समेत सकारात्मक प्रभाव पर्नेछ। पाइपलाइन बनेपछि भारतीय आयल निगमको मोतिहारी डिपोबाट उच्च क्षमताको पम्पको माध्यमबाट प्रति घण्टा 2 लाख लिटर इन्धन अमलेखगञ्ज डिपोसम्म ल्याउन सकिनेछ। अमलेखगञ्जमा 4वटा भण्डारण ट्याङ्कीको मर्मत सम्भार गर्ने काम भइरहेको छ। वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।